नमस्कार साथीहरू, यता जोइन हुनुहोला। यो प्राविधिक मेरो मोबाइलमै समस्या रहेछ। नमस्कार, सुन्नु भएको छ कि छैन? म यता नन्दलाल सर, मनोहर सरसँग आग्रह गर्न चाहन्छु कि यतातिर जोइन हुनुहोला। मेरो मोबाइलमै समस्या देखियो, टाइम पनि धेरै गइसकेको रहेछ। यसका लागि म क्षमा प्रार्थी छु। मेरो यो पहिलो प्रयास हो र पहिलो प्रयासको कारणले पनि यो समस्या होला, मलाई धेरै जानकारी छैन यो विषयहरूमा। पहिला जुम मिटिङ गर्थ्यो, अनि जुमको लिङ्क आउँदाखेरि अलि सजिलो हुन्थ्यो। यसरी फेसबुक लाइभबाट चाहिँ मैले अब यो लिङ्क पठाएर चाहिँ धेरै गरिएन। हामी यति बेला लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 249औं श्रृङ्खलामा छौँ हामी। नन्दलाल सर आउनुभयो, लक्ष्मी रिजाल सर। अब हामीले सधैँ यो कार्यक्रम समयमै हुने गरेको हुनाले आज म नयाँ स्रष्टाको कारण पनि होला, म हजुरहरूसँग क्षमा प्रार्थी छु। र खास गरी यता हाम्रोतिर लाइनको समस्याको कारणले पनि यस्तो छ, चट्याङ लागेर अस्तिदेखि डिस्टर्ब भइरहेको थियो। म अब सरासरी ढिलो भएको कारणले म सरासरी वाचन गर्ने तिर जान्छु। अहिले हाम्रो समाजमा जुन खालको बेतिथि, जुन खालको विसङ्गतिहरू छ र यो समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी परिवर्तन गर्ने, लामो समयसम्म जुन यो मानव सभ्यतामा रहेका विकृति र विसङ्गतिहरूलाई कसरी चेन्ज गरेर हामीले नयाँपन दिने भन्ने विषय थोरै चाहिँ लाई कैद गरेर हामी केही विषयहरूलाई चाहिँ सधैँ यो लघुकथा कार्यक्रम मार्फत 7वटा लघुकथाहरू वाचन हुने गर्छन्। आज मेरो पनि हातमा 7वटा लघुकथाहरू आएको छ र त्यो 7वटा लघुकथा ढिलो भएको कारण म सरासरी कथा वाचनमा जान्छु। केही कमी कमजोरीहरू भए हजुरहरूसँग पहिले माफी माग्न चाहन्छु, क्षमा प्रार्थी छु। कि वाचनमा कमी कमजोरी भए लेखाइ जस्तो वाचन प्रक्रिया फरक कुरा हुने रहेछ, लेखाइ जस्तो नहुने रहेछ। त्यो हुँदाखेरि आजको यो 249औं श्रृङ्खलामा आज मिति 2079 3 महिना 11 गते शनिबारको दिन हामीले 7वटा लघुकथा प्राप्त गरेका छौँ। 7वटा लघुकथामध्ये एक नम्बर लघुकथा दयालु महेशजीको रहेछ, दलित भन्ने शीर्षकमा। त्यस्तै दोस्रो लघुकथा रहेछ, त्यो पनि दलित शीर्षक रहेछ, नन्दलाल आचार्य सरको। त्यस्तै तेस्रो लघुकथाको शीर्षक रहेछ जात, आलोक कुमार सातपुतेज्यूले रच्नु भएको रहेछ भने यसको अनुवाद श्री एकलदेव अधिकारीज्यूले गर्नुभएको रहेछ। त्यसै गरी 4 नम्बरको लघुकथा घाटे दलित रहेछ शीर्षक, यो सुमन सौरभज्यूले रच्नु भएको रहेछ, पठाउनु भएको रहेछ। त्यस्तै पाँचौँ लघुकथा रहेछ जाडोको लुगा। यो प्राविधिक लाइन कट्या कटैछ साथीहरू, माफी चाहन्छु। पाँचौँ लघुकथा जाडोको लुगा रविन्द्र समीरज्यूले पठाउनु भएको रहेछ। त्यसै गरी सातौँ लघुकथा, छैठौँ लघुकथा व्याख्यात्मक टिप्पणी गोपाल ढकालज्यूले पठाउनु भएको रहेछ। सातौँ चाहिँ गुरुदक्षिणा लक्ष्मी रिजालजीको रहेछ। म सरासरी कथा वाचनतिर लाग्छु, किनभने ढिलो भइसकेको अवस्था छ। म एक नम्बर लघुकथा दलित भन्ने शीर्षकमा दयालु महेशजीले लेखेर पठाउनु भएको छ। म उहाँको कथा वाचन गर्न चाहन्छु, वाचन गर्न अनुमति चाहन्छु, सुन्नुहोला। आफ्ना लोकप्रिय जनप्रतिनिधि केन्द्रबाट आउने खबर सुनेर गाउँका भद्र भलादमी नजिकैको चिया पसलमा सबै जम्मा भएका थिए। अरू दिनभन्दा कान्छी कर्किनी आज धेरै खुसी थिइन्। चिया दिन भ्याइ नभ्याइ थियो। भेलामा गाउँले सबै उपस्थित थिए। त्यस भेलामा उपस्थित भएका मध्ये दुईजनालाई कान्छीले बोलाएर भनी, ए लाले, धन्य यो चिया त्यहाँ लगेर देऊ देऊ भन्दै कराइन्। सबै कान्छीतिर हेरेर एक आपसमा मुखामुख गर्न थाले। लाले जुरुक्क उठेर सबैलाई चिया दिन थाल्यो। सबैलाई दिइसकेर ऊ आफू पनि हातमा चिया लिएर के बस्न मात्र आँटेको थियो। कान्छी भित्रबाट कराउँदै भनी, होइन ए लाले, पर बस्नु भएको बालाई चिया किन नदिएको? लगेर दे न। लाले चिया लिएर बा भएतिर जान्छ, तर बाले चिया नखाने इसारा मात्र के गरेका थिए। लाले एक्कासी ठुलो ठुलो स्वरमा कराउँदै, के सानो जात दलित भनेर हेप्नु भएको? सबैको नजर लाले र वृद्धा बातिर पर्छ। एक आपसमा मुखामुख गरी सबै हेरिरहे। धने जुरुक्क उठेर लालेतिर फर्केर भन्यो, होइन हो, होइन हो लाले, त आफूले आफूलाई के साबित गर्न खोज्दैछस्? त कामी होस्, म दमाई हुँ, तँलाई कसले दलित भन्यो? त कसरी दलित होस्? तँलाई कसले दलित भन्यो? सदियौँदेखि मिलेर बसेको हाम्रो समाज केही गैर जिम्मेवार सङ्घ संस्थाले दिएको दुई चार कौडीमा बिक्री भएर भाँड्न नखोज। धनेका कुरा सुनेर लाले मनमनै सोच्दै भन्छ, आहा, मैले आफू दलित सङ्गठनको अध्यक्ष हुँ भन्दै दलितका नाममा विदेशी सङ्घ संस्थाबाट आएको पैसा खाएको धनले पनि थाहा पायो कि क्या हो? यो लघुकथा यति नै रहेछ। त्रियुगा नगरपालिका 2 उदयपुर प्रदेश नम्बर 1। यो 2078 5 महिना 7 गते रचिएको रहेछ। दोस्रो लघुकथातिर जाउँ। यो पहिलो लघुकथा समाजमा जुन बेतिथि छ, विभेद छ, मान्छेले मान्छेलाई गन्दैन, पशु झैँ व्यवहार गर्छन्। मान्छे भएर पनि एक मान्छेलाई अर्को मान्छेले जानवर जस्तो व्यवहार गर्छन्। अनि ती व्यवहारहरू कसरी समाजमा देखिन्छन् भन्ने यो कथाको चाहिँ मूल श्रेय रहेछ कि साँच्चीकै हामी मान्छे हो भने अरूलाई पनि मान्छे जस्तै व्यवहार गरौँ। धेरै अहिले पनि समाजमा, देशमा कानुन बन्यो, देशमा संविधान छ, विभिन्न वर्ग, जाति, क्षेत्र र समुदायको हक र अधिकारका कुराहरू सुरक्षित छन्। तथापि समाजमा यस्ता खालका छुवाछुत र विभेदका कुराहरू धेरै छन्, अझै पनि छन् अहिलेको युगमा पनि। यो दृश्य यो कथामा देखाइएको छ। अब म दोस्रो कथा नन्दलाल आचार्य सरको जुन दोस्रो कथा दलित छ, म यो वाचन गर्न अनुमति चाहन्छु। धैर्यतापूर्वक सुनिदिनुहोला। कथा सुरु हुन्छ। विराटनगर सहर पूर्व रहेको भव्य मन्दिरको शिर उच्च छ। पूजाका लागि आउने आउँदा छन्, जाने जाँदा छन्। आ आफ्नो श्रद्धा प्रकट गरी पुण्य आर्जन गरेको अनुभूति गर्दछन्। मन्दिरको छहारीमा त्यसको पुजारी भने हात माझ्दैछ। पुजारी, हामीलाई दलित भगवानले होइन मान्छेले बनाएको हो। हामीलाई विवाह गर्न दिनुस्, सहयोग गर्नुस्, हाम्रो पवित्र सम्बन्धलाई गहरा बन्न दिनुस्। परआत्माले हजुरको कल्याण गर्छन्। राजेश हात जोडेको जोडै बिन्ती बिसाउँछ, म धर्मको रक्षक हुँ, म धर्मको रक्षक हुँ। दलितलाई मनपरी गर्न दिएर भक्षक हुन सक्दिन। तिम्रो कुरा मानेर दलितलाई यहाँ विवाह दिए भने मेरो कल्याणको त कुरै छाड, नमस्कार समेत स्थान पाउँदिन, नरकमा समेत स्थान पाउँदिन। पुजारी टसको मस हुँदैनन्। अलिक परबाट अर्को मन्दिरेले पुकार गरेको आभास घन्टीको आवाजले दिन्छ। अन्तत तिनैजना त्यहीँ पुग्छन् र पुजारी सामु उही नमन दोहोर्याउँछन्। केही बेर पर्खन सङ्केत गर्दै पुजारी ध्यान मस्त हुन्छन्। पुजारी राजेश र मालतीमा आफ्नै विगत देख्न थाल्छन्। एक ठिठो तल्लाघारे दर्जी दाइकी छोरी प्याउलीको हात समाएर दौडदो छ। पछि पछि बन्दुक तेर्स्याउँदै ठिटाका बुवा नभाग आदेश दिँदा छन्। केही बेरको दौडधुप एक भर्याङ आवाजसँगै टुङ्गिन्छ। प्याउली मरे नि आमा भन्दै ढल्छे। ठिठो काखमा मुन्टो राख्छन् र हुन्कन थाल्छ। पानी पिउन खोज्छ, कतै देख्दैन। शरीर निहाल्दा कोखमा गोली लागेको ठम्याउँछ। बाबुतिर हेर्छ, ऊ घरतिर फर्किसकेको हुन्छ। पर पुगुन्जेल थुक्क प्याउलीले उसकै काखमा परान छाडिसकेको थाहा पाउँछ र आफ्नै कपाल उख्लेर बाबुतिरै फ्याँकेर ठिटो अज्ञात स्थलमा विलिन हुन्छ। आँखा खोल्दा पुजारी पसिनाले निथ्रुक्कै हुन्छन्। पसिना पुछ्छन्।
उनी राजेश र मालतीको हात समातेर मिलाइदिन्छन् र मन्दिरको मूर्तिनिर दुवैलाई लगेर वैवाहिक विधि पुरा गरिदिन्छन्। कथा यहाँ सकिन्छ। नन्दलाल आचार्य सरको, गोलफरिया तपेश्वरी 1 उदयपुर। हाल उहाँ गोलबजार स्कुलमा हुनुहुन्छ। यो उहाँले चाहिँ श्री महावीर मावि बिसहरिया 4 सप्तरीमा हुँदाखेरि उहाँले रच्नु भएको रहेछ। साँच्चीकै हाम्रो समाजमा यो अन्तर्जातीय विवाह गर्नेहरूमाथि त झनै डरलाग्दो घटनाहरू घटिरहेको अवस्था छ। यहाँ लाइनमा आउनुहुने सम्पूर्ण साथीहरूलाई, मित्रहरूलाई स्वागत गर्न चाहन्छु। मेरो यो पहिलो वाचन हो। मलाई धेरै विषयहरू थाहा छैन, त्यो हुँदाखेरि माफी गर्नुहोला। अमृता घिमिरेज्यू पनि आउनुभएको रहेछ, नमस्कार यहाँलाई। अब मैले मेरो पहिलो प्रयासको कारणले तपाईहरूलाई धेरै विषयहरू, धेरै कुराहरू अप्ठ्यारो लाग्न सक्छ। म अर्को पटक राम्रो तरिकाले सिकेर आउनेछु र शैलीहरू पनि, प्रस्तुतिहरू पनि मा पनि विकास गरेर म आउनेछु। म यहाँहरूसँग प्रतिज्ञा गर्न चाहन्छु, किनभने आज म धेरै चापमा पनि अनि प्राविधिक कठिनाइले पनि यसरी भएको थियो। यो नन्दलाल आचार्य सरको कथा मैले लघुकथा सुनाएँ। अब खास गरी यो अन्तर्जातीय विवाह गर्नेहरू मन्दिरमा गएर कसरी विवाह गर्छन्, कसरी विभेदको सामना गर्छन् र कसरी गैर दलितहरूले पनि उनीहरूको भावनालाई कदर गर्छ र साँच्चीकै मानवताप्रति हुनुपर्ने एउटा